Amigo, गुड।
पछि युट्युबमा हेर्नुपर्छ क्या।
यो चाहिँ हाम्रो मकैको रोटी हो। यो विदेशतिर एकदम प्रख्यात छ यो मकैको रोटी। र यो मकैको रोटी यो
यता घुमाउने रहेछ, यो पुरा मिल भएछ क्या।
बनाउने मेसिन यहाँ एकदमै हिट आइरहेछ यो।
यहाँ
र यसलाई चाहिँ मकैको रोटी कसरी निक्लिन्छ
यो भिडियो राम्रोसँग सेभ गरेर राख्नु है।
यो कम्पनी
अलिक यता झरेको
मेसिन यस्तो हुन्छ विदेशमा।
मलाई
र यो जुन यो रोटी छ, यो रोटी चाहिँ हाफ बोइल नै हुन्छ।
पिठो मुछेर हाल्ने, यहाँ
यो पिठो मुछेर यो माथि हालिन्छ, यसरी हाफ बोइल हुन्छ।
पिठो मुछेर हाल्ने।
पछि आफूले घरमा लगेर ड्राई गरेर खाने हो यो। यो चाहिँ यहाँको प्रत्येक सुपर मार्केटमा पाउँछ यो।
ग्यास यहाँ लाग्यो, ग्यास यहाँ लाग्यो, यहाँबाट तातिँदैछ।
र यो हिट एकदम आइरहेछ यहाँबाट, हिटिङहरू छ यो। यसरी रोटी आउँछ मकैको रोटी। र यो मकैको रोटी चाहिँ के छ भने स्वास्थ्यको लागि एकदम फाइदा छ। किन भन्दाखेरि यो रोटीमा केही पनि मिसावट छैन। खाँदाखेरि यो रोटी जुन खान्छ नि, खाँदाखेरि केही पनि स्वाद छैन र हामीले जबरजस्ती भए पनि यसलाई चाहिँ मिठै मानेर खानुपर्ने हुन्छ। र यसमा प्याकेटमा मिसाउनलाई 10-12वटा यहाँबाट प्याकिङ गर्ने
यो कराउँछ नि, यो मुली टोपी नहालेको कि
र यसरी प्याक गरिन्छ। मार्केटमा यही लाने हो, यसरी प्याक गरिन्छ यो मैदाको मकैको रोटी। फोटो भिडियो नै मकैको रोटी हो यो। सक्दै आराम हुनुहुन्छ पुनवीर दाई?
एकदम आराम।
आराम हुनुहुन्छ नि?
हामी यो मकैको रोटी बनाउने कम्पनीमा आइरहेको छ। यसमा चाहिँ पिठो सिठो मुछेर हाल्ने भाँडो यत्तिको छ। त्यसपछि रोटी गोलो गोलो बनाएर रोटी यता कहाँबाट घुमाएर सर्किरहेछ रोटी तातिँदै तातिँदै उताबाट गएर यहाँ रोटी तयार भएर यहाँ छ। यो चाहिँ यो तातो धुवा फाल्ने
यो मकैको पिठो बनाउने भाँडो यो, यसलाई पिठो मुस्ने यो मुस्ने मेसिन यो, पानी हाल्ने
ल गरौँ न। यो पिठो हालेर मुछ्ने
मेसिन यो।
मेसिन, यो
अहिले सफाको लागि पानी हालेर सफा गर्नुभएको छ।
पिठो मुछ्ने मेसिन। पानी सानी पनि छ यहाँ। यो अन गर्ने हो भने यो पुरा
यसको जुन भाषा छ यो कसरी बनाउने यसको भाषामा छ यहाँ, यो स्पेनिस भाषा हो।
यो चाहिँ यता तयार त्यहाँ मुछेर तयार गरेको पिठो, मकैको पिठो। यो जल्लालाई उठाएर ल्याएर यहाँ हाल्ने, यहाँ हाल्यो भने यहाँ रोटी घुमिरहेको छ। यसले चाहिँ भित्र गोलो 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 बनाउँदै ल्याएर यो चाहिँ ग्यासमा तताएर यहाँ तलबाट ग्यास लागिरहेछ। यो चाहिँ तातो छ, यो तातोमा ठ्याक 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 आउँछ। यता ठ्याक ठ्याक आएपछि यताबाट घुमेर यहाँबाट घुमेर तल्लोबाट तलतिर पल्लोबाट घुमेर यहाँ आउँदाखेरि रोटी तयार हुन्छ।
धन्यवाद।
यो चाहिँ तातो हावा खाँदै
यो हावा फाल्ने ठाउँ, यो तापक्रम फाल्ने ठाउँ यस्तो छ मकैको रोटी।
मैले नेपालमा गएर।